जय मसीह। मेरो नाम कमल कुमार श्रेष्ठ, म सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका अहिले वार्ड नम्बर 4 मा बस्छु। विशेष चाहिँ मैले क्रिस्चियन जीवन म पहिला चाहिँ कस्तो थिएँ भन्ने विषयमा म एउटा तपाईँलाई छोटकरीमा भन्न चाहन्छु। म पहिला येशूलाई विश्वास नगर्दा चाहिँ एउटा मन्दिरको पुजारी अनि राज्यले नै एउटा जिम्मेवारी दिएको गुठी भएको कारणले गर्दा अनि त्यो एरियामा चाहिँ यो चाहिँ विशेष गरी सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वार्ड नम्बर 4 मा अहिले पर्छ। अनि त्यहाँ चाहिँ जैमिन थापीनारायण भन्ने मन्दिरको म पुजारी हो। अनि त्यो मन्दिरको म पूजा गर्थेँ, अनि त्यो मन्दिरको रेखदेख गर्ने अनि सबै कुराहरू मैले त्यहाँ गर्थेँ। अनि बिहान बेलुका धुपबत्ती गर्ने कामहरू गर्थेँ। अनि त्यतिखेर चाहिँ म एउटा पुजारी भएको नाताले गर्दा अनि हाम्रो ठाउँतिर चाहिँ एउटा अचम्मको एउटा वातावरण थियो। अनि क्रिस्चियनहरू चाहिँ यो बाहिरी अर्कै धर्म मान्ने व्यक्तिहरू यो बाटो आयो भने पनि मैले त्यहाँनिर सताउने, ढुङ्गाले हान्ने, हिँड्न नदिने, त्यस्तो प्रकारको सतावटहरू गर्ने कामहरू चाहिँ मैले गर्थेँ। अनि त्यो प्रकारको व्यक्ति म थियो। अनि एउटा अलिकति जाँड रक्सी खाएर त्यस्तै प्रकारले हिँड्ने व्यक्ति म भएको कारणले गर्दा मैले धेरै एउटा ताराबहादुर श्रेष्ठ भन्ने एकजना, अहिले चाहिँ उहाँ पास्टर दाजु हुनुहुन्छ, उहाँ कोठे भन्ने ठाउँमा बस्नुहुन्छ। अनि उहाँले चाहिँ जति मैले उहाँलाई सताए पनि, जति उहाँलाई मैले त्यो बाटै नहिँड भनेर उहाँलाई मैले पीडाहरू दिँदा पनि उहाँले कहिले पनि त्यो नराम्रो प्रकारले लिनु भएन। अनि उहाँले चाहिँ मलाई जतिखेर पनि येशूको प्रेम चाहिँ देखाएर, के छ यो येशूमा चाहिँ, यो विशेष गरी येशू चाहिँ कस्तो, येशूलाई मान्ने मान्छेहरू चाहिँ कस्तो हो, यो जति भन्दा पनि यो डराउनु पनि डराउँदैन, बाटोमा हिँड्ने बेलामा ढुङ्गाहरूले हान्नु खोज्दा ढुङ्गाहरूले हान्दा पनि धन्यवाद प्रभु भन्दै भाग्ने, त्यस्तो प्रकारको कुराहरू गरेर चाहिँ उहाँले मलाई जस त्यतिखेरको लागि चाहिँ सताएको जस्तो उहाँले गर्नुहुन्थ्यो। अनि मलाई अचम्मको कुरा हो। अनि एक दिन मेरो बुवा प्यारालाइस हुनुहुन्थ्यो। अनि मेरो जीवनमा धेरै कुराहरू, अनि मेरो आमा चाहिँ 2053 सालतिर चर्चमा जानु भएर पनि अनि उता मन्दिरमा पनि पूजा गर्ने अनि त्यस्तो दोहोरो भएको कारणले गर्दा उहाँ चाहिँ बित्नु भयो। अनि उहाँको मैले क्रियाहरू मैले लगभग 3 वर्ष हाम्रो नेवार संस्कार अनुसार चाहिँ उहाँको 3 वर्षको क्रियाकलाप सबै मैले सिद्धाएँ। अनि 56 सालतिर आएर बुवा पनि प्यारालाइस हुनुभयो। अनि मेरो बुवा पनि टिचर हुनुहुन्थ्यो। अनि उहाँ पनि प्यारालाइस भएपछि उहाँको पनि अब मैले धेरै जिम्मेवारी चाहिँ घरको जिम्मेवारी मेरो काँधहरूमा आयो, बहिनीहरू पनि अनि धेरैजनालाई पढाउनु पर्ने धेरै कुराहरू आइरहेको थियो। अनि त्यो अवस्थामा चाहिँ अनि मैले उहाँ तारा दाइ फेरि मैले त्यहाँ बाटोमा भेट्ने क्रममा अनि मैले बुवालाई चाहिँ चर्चमा यदि ल तिम्रो परमेश्वर सत्य हो भने मेरो बुवालाई लैजाऊ चर्चमा, यदि निको हुन्छ भने म पनि विश्वास गर्छु भनेर मैले यस्तै प्रकारले उहाँलाई च्यालेन्ज गरेँ। अनि साँच्ची नै मैले त्यतिखेर चाहिँ दसैँको टाइम थियो। अनि त्यो दसैँभन्दा अगाडि भएको कारणले गर्दा म चाहिँ अब भर्खरै बिहे गरेको, अनि त्यो कतिपय कुराहरू अब ससुरालीहरू सबैजनालाई सोधेर अब बुझेर अलिकति राम्रै प्रकारले चाहिँ जाने भन्ने मैले सोचहरू बनाएँ। अनि येशूमा चाहिँ विश्वास गर्ने, तर येशू भन्ने चाहिँ को हो त, येशूले चाहिँ के गर्छ, मेरो बुवा निको भयो भने त निको भयो, निको भएन भने चाहिँ म यिनीहरूलाई चाहिँ सब राम्रो चाहिँ गर्दिनँ भन्ने प्रकारको मैले त्यस्तो प्रकारको च्यालेन्जहरू गरेर अनि अगाडि बढेँ। साँच्ची नै बुवा चर्च जाँदै गर्नुहुँदा अनि बुवालाई परमेश्वरले केही मात्रामा चङ्गाइ गर्नुभयो त्यो अवस्थामा। अनि हुँदै जाँदा चङ्गाइ हुँदै गयो। अनि बिस्तारै मेरो बुवा फेरि प्रार्थनाहरू गर्नु नसक्ने त्यस्तो अवस्था भएको कारणले गर्दा फेरि एकैचोटि थलामा पर्नुभयो। अनि मैले बुवाको लागि भनेर पनि अब म चाहिँ चर्च जान्छु, अब जे भए पनि अब संसारमा बुवा र आमाभन्दा ठुलो त अरू केही पनि हुँदैन भन्ने मेरो सोचहरू आयो। अनि त्यो कारणले गर्दा मैले बुवाको लागि अब यो दसैँ तिहार ससुरा आफन्त श्रीमती जोसुकै होस् मलाई यो मतलबको कुरा भएन, तर मेरो बुवा चाहिँ बाँच्छ यदि भने चाहिँ म चर्च जान्छु भनेर मैले त्यसरी निर्णय गरेँ मैले भित्र हृदयबाट। अनि त्योभन्दा नि अगाडि मैले बहिनीलाई पठाउन चाहेँ। बहिनीले दाइ गएन भने त हामी कसरी जाने, तपाईँ नै जानुभयो भने। अनि मसँग भएको त्यो कुराहरू पनि म रिसाएर नि त्यो दिन चर्चमा, जुन दिन चर्च गएँ अनि त्यो दिन मैले ग्रहण गरेँ। त्यतिखेर चाहिँ आराधना चर्चबाट एकजना मैले नाम बिर्सेँ, चन्द्रमान नेपालीको एकजना साला हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ। अनि अर्को एकजना दाइ हुनुहुन्थ्यो, दुईजनाले उहाँले मलाई ग्रहण गराउनु भयो। अनि ग्रहण गराइसकेपछि म त्यही दिनमा ग्रहण गरेको, चर्चमै गएको दिनमा ग्रहण गरेँ। अनि मैले निर्णय गरेँ। अनि त्यहाँबाट चाहिँ मेरो जीवनमा अनि ठुलो सङ्घर्षहरू सुरु भयो। त्यसपछि मलाई धेरै सतावटको कुराहरू आउन थाल्यो। अनि सहनुपर्ने कुराहरू धेरै कुराहरू मैले गर्नु सक्ने कुराहरू पनि गर्नु नपाइने, त्यहाँ प्रभुले को वचनअनुसार चाहिँ बाँधिनुपर्ने कुराहरू मैले भयो। अनि त्यो भएको कारणले गर्दा मैले धेरै सङ्घर्षहरू गर्दै अगाडि बढ्नुपर्ने स्थिति। त्यसपछि परिवारले विश्वास नगर्ने, श्रीमतीहरू जाँड रक्सीहरू खाने, बहिनीहरूले नि खाने, त्यस्तो उनीहरू चाहिँ अब विश्वास नगर्ने। अनि म चाहिँ एकदम त्यहाँ गाह्रो भयो मेरो घर परिवारमा। तैपनि मैले परमेश्वरमा भरोसा साथ प्रार्थना गर्दै म अगाडि बढ्ने क्रममा जारी रहेँ। अनि त्यसरी बिस्तारै मैले 1-2 महिनाको अन्तरालमा मैले बहिनी अनि श्रीमतीलाई पनि मैले विश्वासमा गराउन सफल भएँ उनीहरूलाई। त्यतिखेर प्रेमबाट भन्दा पनि अब प्रेम त मेरो जीवनमा थिँदै थिएन, त्यति मैले जान्दैन थिएँ। अनि मैले उनीहरूलाई फोर्स गरेर नै उनीहरूलाई मैले विश्वासमा ल्याएँ। त्यसरी हामी अगाडि बढ्यौँ। हाम्रो सबैजना परिवारहरू बसेर प्रार्थना गर्ने, सङ्गति गर्ने वातावरण उहाँहरूले यसरी सङ्गति गर्नुपर्छ भनेर उहाँले सिकाउनु भयो। प्रार्थना गर्नलाई बाइबल अध्ययन गर्ने तरिकाहरू अनि सबै कुराहरू उहाँले जब सिकाउनु भयो, पास्टर तारा दाजु उहाँ अहिले पनि कोटेमा पास्टर हुनुहुन्छ, उहाँको कारणले गर्दा अनि मैले अलिकति अगाडि बढ्ने अनि आइडियाहरू कसरी प्रार्थना गर्ने अनि दुष्ट आत्माहरू सपनाहरू नराम्रो देख्यो भने के गरी फेर गर्ने, त्यो सबै कुराहरू चाहिँ मैले आइडियाबद्ध रूपमा मैले अगाडि बढ्दै अनि लिँदै म अगाडि बढेँ। अनि साँच्ची नै मैले त्यसरी जाँदै गर्दा मेरो विश्वास यति बढ्दै गयो प्रभु येशू ख्रीष्टमा, अनि मेरो विश्वासको प्रार्थना सबै काम परमेश्वरले गर्नुहुन्थ्यो। अनि यो कुरामा चाहिँ म धन्यवादी हुन्छु। अनि म कति टाढा ठाउँहरूमा अनि मैले म जस्तै अशान्ति पाइरहेको समस्यामा भएका व्यक्तिहरूको लागि सुसमाचार सुनाउनलाई अनि मैले बप्तिस्मा लिइसकेपछि मेरो बप्तिस्मा दिने पास्टर चाहिँ पास्टर काम पैते हुनुहुन्छ, उहाँ अहिले नकुम बस्नुहुन्छ। अनि मैले धेरै त्यो सुसमाचारको कामहरू गर्नलाई गाउँ गाउँमा म जस्तो समस्यामा परेको व्यक्तिहरूलाई पनि म अझै प्रभुमा गर्छु, निर्माण गर्छु भन्ने प्रकारले म जब हिँडेँ अनि त्यो अवस्थामा चाहिँ परमेश्वरले मेरो जीवनबाट मैले नसोचेको अचम्मको कामहरू चाहिँ परमेश्वरले धेरै गर्नुभयो। अनि यो कुरामा चाहिँ म परमेश्वरसँग धेरै धन्यवादी भएँ। अनि मेरो अझै परमेश्वरसँग बलियो सम्बन्धहरू बन्दै गयो। अनि त्यसरी हुँदै जाँदाखेरि त्यो गाउँमा चाहिँ एकचोटि निकै ठुलो सतावट भयो। अनि मैले धेरै त्यहाँ म चाहिँ त्यहाँको सहायक पुजारी जस्तै थिएँ। अनि त्यहाँको मेन पुजारीहरूलाई पनि मैले सुसमाचार सुनाएँ। अनि त्यहाँ उनीहरू पनि त्यो छारे रोगहरूको कारणले गर्दा उनीहरू पनि प्रभुमा आए। प्रभुमा आएको कारणले गर्दा गाउँलेहरू सबैजना जम्मा भएर एकचोटि चाहिँ मलाई 150 जनाभन्दा बढी मान्छेहरूले चाहिँ मन्दिरको प्राङ्गणमा लगेर चाहिँ अनि पिटे। अनि 3-4 दिनसम्म थला पर्नेहरू पिट्यो। अनि मेरो आफ्नै सालाहरूलाई उनीहरूलाई पनि हात हाले पिटे, ससुराहरूलाई पनि उनीहरूले पिटे यसुमा विश्वास गरेको कारणले गर्दा। त्यतिखेर पनि त्यस्तो अवस्थामा पनि हामीले क्षमा दिनुपर्ने भनेर हामी चाहिँ यो सरकार समक्ष अनि न्यायको ढोका घचघचाउन हामी गएनौँ, क्षमा दियौँ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, त्यसको केही समयपछि उनीहरूले पनि यो क्रिस्चियनलाई हात हालेर न उनीहरूले हात फर्कायो भए पनि अब दोहोरो हुँदा अलिकति रमाइलो हुन्थ्यो, एकहोरो कुटियो आफूलाई दुःख लाग्यो भनेर उनीहरू आफै रियलाइज गरेको कुराहरू चाहिँ हामीले त्यहाँ महसुस गर्न सक्यौँ। अनि जब हामी सहन्छौँ, जब हामीले चाहिँ सबै कुरामा परमेश्वरको वचनअनुसार हामी हिँड्यौँ भने चाहिँ उनीहरू आफै लज्जित हुँदो रहेछन्। अहिले उनीहरू आफै पनि लाजमा पर्छन्। अनि परमेश्वरले चाहिँ अहिले हाम्रो जीवनबाट चाहिँ त्यहाँ धेरै ठुलो कामहरू गर्नुभएको छ। साँच्ची नै भन्नुपर्दा अनि मेरो जीवनबाट धेरै व्यक्तिहरूलाई परमेश्वरले चङ्गाइ गर्नुभयो। अनि अहिले लगभग अनि म त्यो समयमा चाहिँ एउटा चाकुमा चर्चमा पास्टर कामसँग सङ्गति गर्थेँ। अनि त्यसपछि हामी हिन्दीमा सङ्गति गऱ्यौँ। त्यसपछि अहिले नारायण थानमा हामी सङ्गति गर्दै अनि धेरै ठाउँमा धेरै सुसमाचार मुडेदेखि लगायत हामीले धेरैवटा ठाउँहरूमा परमेश्वरको सुसन्देशहरू लाने मौका पायौँ। जस्तै मुडेमा, देउरालीमा, झोरमा अनि आखाल डाँडामा, त्यहाँ पनि हामीहरूको एउटा गवाईद्वारा त्यहाँ परमेश्वरमा मानिसहरू निर्माण भएको छ। अनि यो कुरामा चाहिँ मलाई गर्व लाग्छ। आज नेपाल जस्तो हामी एउटा देशमा हुन त हामी स्वतन्त्रता देशमा छौँ, तर हाम्रो विकासको उन्नति केही नभए तापनि परमेश्वरमा हामीले भएको कारणले गर्दा परमेश्वरले चाहिँ हामीलाई धेरै कुराहरूमा आशिष दिनुभयो। साँच्ची नै भन्नुपर्दाखेरि हिजोको अवस्थामा हामी के खाउँ के लाउँ भन्ने अवस्थामा बस्ने व्यक्ति, अनि हामीलाई कस्तो गाह्रो परिस्थितिहरू, एउटा पढ्न जानलाई कापी कलम किन्नलाई पनि गाह्रो अवस्थामा आज परमेश्वरले हामीलाई धेरै कुराहरूमा आशिष दिनुभएको छ। अनि आज हामीलाई साँच्ची नै भन्नुपर्दा अरूलाई सहयोग गर्न सक्ने परमेश्वरले हामीलाई बनाउनु भएको छ। अनि यो चाहिँ म तपाईँहरूलाई मेरो जीवन गवाई अनि म आफैले येशू ख्रीष्टमा अनुभव गरेको कुराहरू अझ त्यस्तो धेरै छ, धेरै मैले जीवनमा महसुस गरेको कुराहरू छ, तर यो सबै त मैले अहिले भनेर मैले भ्याउँदिनँ। तर म विशेष गरी सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले चाहिँ हाम्रो जीवनमा अचम्मको काम गर्नुहुन्छ। हामीले आँखाले नदेखेको, मनले नसोचेको, दिमागले विचार नगरेको कुराहरू चाहिँ उहाँले हामीलाई तयार गर्नुभएको छ। साथै हामीद्वारा चाहिँ उहाँले अचम्मको कामहरू गर्नुहुन्छ। अनि हामी आफै नै हो कि त्यो स्रोत मानिसहरूको बिचमा गएर चाहिँ हामीले मानिसहरूको हृदयको चोटहरू, पीडाहरू, अशान्ति, चिन्ता, फिक्री सबै कुराहरू चाहिँ हामीले उहाँहरूलाई स्वतन्त्र गराउनलाई चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। विशेष गरी म एउटा पुजारी ब्याकग्राउन्डमा हिजो भएको कारणले गर्दा मैले चाहिँ यसरी छुटकारा पाएँ अनि म शान्तिको बाटोमा छु। अझै त्यहाँ बाँकी हाम्रो 25 देखि 30 घरसम्म पुजारीहरू बाँकी छ। उनीहरू चाहिँ अझै पनि यो संसारको दासत्वमा, उनीहरूलाई एउटा संसारमा भनाइ छ कि खाउँ भने नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तै। हिजो पिता पुर्खादेखि गरेर आएको कुरालाई उनीहरूलाई छोडेर अब ट्याक्कै प्रभुमा आउँ भने पनि उनीहरूले डिसिजन गरेर, निर्णय गरेर, हामी जस्तै गरेर जस्तोसुकै परिस्थिति आए पनि हामी चाहिँ अब फेस गर्छौँ भनेर हामी चाहिँ निक्ल्यौँ। तर उनीहरूलाई चाहिँ त्यहाँबाट निक्ल्नलाई गाह्रो छ। अनि।
अनि उनीहरूले चाहिँ उनीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी परमेश्वर सबैजनाले प्रार्थना गरिदिनुहोस्। ती व्यक्तिहरू चाहिँ अहिले त्यही पुरानो कुराहरूलाई नै खोजेर त्यहीँ बसिरहेको छन्। उनीहरूलाई शान्ति छैन, आनन्द छैन, उनीहरूलाई अभाव छ, घटी छ, कमी छ। अनि उनीहरूको लागि पनि हामीले प्रार्थना गरिदिनु पर्ने कुराहरू छ। अनि विशेष गरी त्यो ठाउँको सबै व्यक्तिहरूले पनि प्रभुलाई चिन्न सकेको होस्। अनि त्यो ठाउँको व्यक्तिहरूले पनि प्रभुको मैले जस्तै परमेश्वर चाहिँ सत्य हुनुहुन्छ भन्ने उनीहरूले थाहा पाउन सकेको होस् भन्ने चाहिँ मेरो यो प्रार्थना छ। विशेष चाहिँ म यो भन्न चाहन्छु।